हेलो गाइज, नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ मैले धेरै दिनपछि नयाँ भ्लग गराउँदैछु। अब खै थाहा छैन कस्तो हुन्छ, कृपया लास्टसम्म हेरेर साथ दिनुहोला। र मैले कहाँको र कहाँ गएर भिडियो गराउँदैछु भन्ने कुरा चाहिँ तपाईँले एकचोटि फुल भिडियो हेरेर साथ दिनुहोला अनि थाहा पाउनु हुनेछ। यो चाहिँ हामी कहाँ आयौँ र को को गयौँ त घुम्न भन्ने कुरा चाहिँ हजुरहरूले भिडियो हेरेर थाहा पाउनुहुनेछ। त्यही पनि खिमुरुबा त हेलो भनिदिनु।
हेलो।
ल
हेलो,
फुजी नमस्ते भनिदियो
नमस्ते गर्ने त होला।
भिडियोमा
नमस्कार रिता नानी। हेलो गाइज, यो रिता नानीले आज भलग गराउँदैछिन्। यहाँलाई धेरै धेरै माया गरेर लाइक कमेन्ट धेरैभन्दा धेरै दिनु होला।
साथ दिनु। धन्यवाद। यहाँको सिन चाहिँ हेर्नु होला है। मैले तपाईँलाई सक्कली और नक्कली जनावरहरू देखाइदिनेवाला छु, हेरेर साथ दिनुहोला। खै चाहिँ नक्कली हात्तीहरू, नाति अनि ऊँट। यता चाहिँ बाघ पनि। यताको एरियामा नक्कली हो, यताको एरियामा अँध्यारो भयो।
के खाने? मुसा मुसा करायो।
मुसा मुसा
यहाँ त देखिन्छ रिता।
ए भित्र
मुसा मुसा मुसा।
चाइनिज मुसाहरू, यहाँ चाहिँ मङ्की।
के खाछ?
ए अर्को हो झन्।
खानेकुरा ल्याइदियो होला।
हेलो, कति ठुलो हुनु। अजिङ्गर चाहिँ यहाँ छ। खुट्टामा बसेर उस्तै देखियो के। कति ए यो कति स्पिडमा कुर्छ। के यहाँ आउनु कति छ। हामी घुमेर लगभग लगभग भ्याइसक्यौँ भन्दा चाहिँ हुन्छ, तर अझै भिडियो अन्त्य चाहिँ हुँदैन ल।
अरू चाहिने भन्नु पर्यो, अरू चाहिने भन्नु पर्यो।
हजुर, यहाँको सिन चाहिँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। कस्तो दामी लेखेको त्यहाँ को त्यहाँ छ के अरे रोटी हो के भन्छ। यहाँ चाहिँ तपाईँहरू आएर रोटीपिङहरू चल्न चाहनु भए पनि चल्न सक्नुहुनेछ, तर हामी चढ्दैनौँ किनकि त्यसमा चाहिँ धेरै पटक चढिसकेको छ। तर फेरि त्यसमा चढ्दा आफूलाई रिङ आए जस्तो पनि लाग्छ, बमिट आउला आउला हुन्छ, त्यसैले चाहिँ म चढ्न चाहन्न। अब मैले देखेँ भन्दैमा आएको ठाउँमा दिनदिनै आउने कुरा हुँदैन, मलाई त्यस्तो नि मन पर्दैन।
कहिले काहीँ चाहिँ हिँड्न चाहिँ मनपर्छ, तर यो दिनदिनै एउटै ठाउँमा चाहिँ आउन चाहिँ मन पर्दैन। नआएको ठाउँमा चाहिँ हेर्न र देख्न मात्र मन पर्ने हो, नत्र भए त त्यो एकपटक आएको ठाउँ बार बार किन आउनु पैसा सक्नलाई। आजको मौसम चाहिँ दामी त दामी छ, तर यो गर्मी एकदम छ। घाम लागेको हुनाले चाहिँ एकदम गर्मी छ। तर के गर्नु, पानी आयो भने फेरि हिँड्न मिल्दैन, घाम लाग्यो भने पनि हिँड्न सकिँदैन। यो गर्मीमा के गर्नु, जे गरे पनि गाह्रो छ हौ, गाह्रो छ। कछुवा कि भ्यागु त, भ्यागु त होइन र, रोड ऊ त यहाँ ऊ देखिँदैछ। यहाँको सिन चाहिँ यसरी हेर्न सक्नुहुनेछ तपाईँहरूले। अब मलाई त्यस्तो भ्लग गराउन त आउँदैन, त्यही पनि ट्राई गरेको। वा कति राम्रो सिन देखियो। तर भिडियो त गराएँ, तर के गराएँ थाहा छैन। तर कसरी गराउने र के के भिडियो गराउने भनेर पनि थाहा छैन। नआएको के बोल्न पनि कस्तो डाँडा काँडाहरू हरियाली एकदम आनन्द देखिन्छ देख्नलाई चाहिँ, तर यो गर्मीले गर्दा चाहिँ आनन्द छैन। कतिको गर्मी छ भनेर चाहिँ हजुरहरूले मेरो थोप्रा हेरेर पनि थाहा पाउन सक्नुहुनेछ। हेर्नुहोस् पसिना कति झरिरह भन्ने कुरा। यहाँको हरियाली सुन्दर वातावरण हेरेर आनन्द लिन सक्नुहुनेछ तपाईँहरूले। जति हरियो नि तर त्यति शीतल छैन यहाँ। जुन ठाउँमा आएको त्यही ठाउँको नाम नदेखाइकन त के जानु र हो। हेर्नु हामी आएको चाहिँ यहाँ नै हो। अब चाहिँ हामी घर फर्किन लागेको। अब भिडियो गरौँ भनेर चाहिँ हिँडेको होइन, तर आज चाहिँ घुम्दा घुम्दै भिडियो गरौँ न भनेर चाहिँ यसो गराएको। तर भिडियो चाहिँ के गराउने कसरी गराउने भन्ने कुरा चाहिँ त्यति आइडिया नभएर नि होला, त्यति आउँदैन आएन। तर अब हामी घर फर्किन लागेको। अब भिडियो सायद यतिमै अन्त्य हुन्छ होला। कृपया हेरेर लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला। बाँकी भिडियो चाहिँ के ल्याउने कस्तो ल्याउने भन्ने कुराहरू चाहिँ हजुरहरूले लाइक र कमेन्ट गरेर भन्नुहोला। आजलाई चाहिँ भिडियो यतिमै अन्त्य गर्नुपर्ने हुन्छ। त्यसैले लाइक कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। हस् त बाई, टाटा, नमस्ते झरले।